चाहिँ लप्सीको बोट रहेछ, तलतिर झरिरहेछ लप्सीको गेडा। हामी जाँदैछौँ फुङ्फुङ झरना। बाटो कस्तो छ त्यो त थाहा छैन है, त्यहाँ जाँदै गर्दा थाहा हुन्छ। सो अहिले चाहिँ हामी तपोवनमा आएर यहाँ म्याप लगाउँदैछौँ मोबाइलमा। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। भुवनेश्वरी मन्दिर ऊ माथि। तपोवनको बाटो बन्यो। यहाँसम्म चाहिँ बाटो राम्रै रहेछ। हेरौँ माथि कस्तो छ बाटो। अब चाहिँ बाटो खत्तम जस्तो लाग्यो है। डाँडा ढाकेछ। झरना रहेछ, यहाँ भाइहरू पनि रहेछ ग्रुपै, कहाँ जान्ला हो। यस्तो छ सिन चाहिँ कस्तो खतरा छ नि त जाउँ। झरना रहेछ। जे होस् ठाउँ रमाइलो छ, पहिलाभन्दा राम्रो भएछ बाटो पनि। पहिला त बाटो खत्तम थियो, यो बाटो हुस्सु लागे जस्तो भएछ यहाँ त। अहिले चाहिँ हामी आएका छौँ ककनी। अब ककनी पुगेर ककनीबाट चाहिँ तल जानुपर्छ अरे। हुस्सु लागेको छ यस्तोसँग, मजाले हुस्सु लागेको छ, बादल तल तल आइरहेछ। अब चाहिँ हामी रानीपौवा आए जस्तो लाग्यो। हो, रानीपौवा आएछ। त्यहाँ बोर्ड लेखाएको छ रानीपौवाको। अहिले चाहिँ हामी रानीपौवा बजारमा आइपुग्यौँ। यहाँको मुला त कामै नलाग्ने मुला रहेछ। ऊ फुङ्फुङ झरना बाटो जाने देव दायाँ। यहाँसम्म आइपुग्यौँ होइन। आज बाटो अलिकति खराब रहेछ, तर हेरौँ है। गाह्रो होला जस्तो बुढो, गाह्रो हुँदैन? म ओर्लिउँ?
पर्दैन, कति ओर्लिनु
यहाँबाट चाहिँ अलिकति बाटो खराब रहेछ,
अस्ति त्यत्रो बाटो त गयो।
त्यही भएर बाटो चाहिँ यस्तो छ है, अलिकति चाहिँ बाटो खराब रहेछ। यहाँबाट चाहिँ 25 मिनट जति हिँड्नुपर्छ अरे। बुढा स्कुटर लिएर जाँदैछ अगाडि, ऊ त्यो होटेलले, अनि त्यो होटेलमा चाहिँ खानाहरूको व्यवस्था गर्छ अरे। अनि बाइक स्कुटरहरू पनि त्यहीँ छोडेर त्यहाँदेखि चाहिँ 20-25 मिनट चाहिँ हिँड्नुपर्छ अरे। अब हामीले चाहिँ घरमा नि खाना खाएको छैनौँ होइन, अनि त्यही भएर एकचोटि त्यहाँ खाना सोधौँ, खाना छ भने खाना खाएर अनि जाने। अब मेरो बुवाहरू नै आउँछु भन्नुभएको थियो, तर बुवा आउनु सक्दैन, यहाँ गाह्रो छ, बुवा हिँड्न सक्नुहुन्न नि त, त्यही भएर। तर ठाउँ चाहिँ क्या दामी छ कि, यस्तो चिसो चिसो छ यहाँ। अहिले चाहिँ घाम लागेको छ। अब यहाँ खाना पायो भने खाना खाने हो, अब नपायो भने भोकै बस्ने हो। हामी चाहिँ आयो, कस्तो राम्रो वेदर छ कि, बादल चट्ट है डाँडामा छोएको। अब हामी यहाँ खाना खाँदैछौँ। मजाको ठाउँ रहेछ यहाँ।
मासु के खानुहुन्छ?
ए कुखुरा लिएर आउनु न त।
कुखुरा ल्याउँ?
अँ छिटो पाक्छ नि त कुखुरा भए।
अँ।
एकदमै माथि जानुपर्ने?
होइन, यहीँ माथि हो।
ए।
तपाईँहरू बस्दै गर्नु न है।
हुन्छ हुन्छ,
अनि तपाईँ
प्लान चाहिँ छ पानी रोकेपछि
पानी रोकेपछि नि त्यो झर्ना आइरहन्छ है?
आइरहन्छ क्या, हाम्रो 12 महिने हो
ए भनेपछि हामी चाँडै आएछ।
तिमी खेल्न नपाउने भयो पानीमा।
त्यो। यो लौके झर्ना जस्तै त्यो बर्खामा मात्रै आउने होइन, हाम्रो 12 महिने हो यो त।
यो त ठाउँै चिसो ठाउँ हो फेरि। लौके झर्ना चाहिँ कति टाढा छ?
लौके झर्ना यहाँबाट 6-7 किलोमिटर जति छ
जानुपर्छ है त्यहाँ।
माथि
हजुर।
माथि अघि बाटो भनेको थियो नि,
अहिले ककनी ठ्याक्क ककनी हाइट जाने बाटोबाट त्यता पनि जानु मिल्छ।
बाटो ठिक छ है त्यहाँको।
खोइ म चाहिँ गएको छैन अहिले।
होइन, झर्नामा जानलाई
दाइले मासु पकाउँदै हुनुहुन्छ, खसीको मुन्टा मजाले मसला पिसेर। उहाँ दाइ चाहिँ लोकलै हुनुहुँदो रहेछ यहाँको। अलिअलि ज्ञानको कुराहरू थाहा पाइयो। हाम्रो खाना आयो है यहाँ, बन्दा आलु, खसीको मुन्टा, साग, अचार। डल्ले खुर्सानी ल्याउँ त
लिन्छु नि, भात दिएर जाला जस्तो लाग्यो।
हो।
सब पुग्छ मजाले।
हुन्छ, भोक लाग्यो अरे मलाई पो, उल्टो आफैलाई भोक लागेको रहेछ।
भात दिएपछि मुला छ।
मलाई काँक्रा छ।
काँक्रै खाइदेऊ। हामी चाहिँ आज यहाँ फुङ्फुङ झर्नामा आएर लोकल खाना खाँदैछौँ। मासु बुढाले भए धेरै खाइएला जस्तो छ भन्दै थियो। धन्यवाद दाइ, दाइ भाइ जे भने नि।
खुर्सानी टोक्नु ए लिनु भएन नि।
हाम्रो खाना खायौँ, अब यहाँबाट हिँड्दै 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 जाने, आधी घन्टा लाग्छ अरे यहाँबाट।
कहाँ राखेको है ज्याकेटमा? टाइम हेर्नु पऱ्यो नि त है।
हेर त,
Start 55 55
1:55, 12:55।
250 12:55।
राम्रो सिन छ है। हामी चाहिँ हिँडेर जाँदैछौँ अहिले फुङ्फुङ झर्ना। भात खायो मिठो। अरू पनि छ है हामीसँग। बाइक त जान्थ्यो तर बाइक माथि उक्लिन गाह्रो हुन्थ्यो कि। घरहरू पनि रहेछ, बाटो चाहिँ अलिकति रफै छ, पहिरो गइरहेको रहेछ। बुढोलाई पर्याउ जान हतार झर्ना। चप्पलै ठिक छ नि अहिले, पछि त्यहाँ के गर्ने जुत्ता होइन। लेभेन्डर त यो लेभेन्डरको पात यस्तो हुँदैन। पुरै जङ्गलकै जङ्गल, जङ्गलको बाटो हिँड्दैछौँ हामी। क्या डेन्जर किरा करागे। अनि यहाँ लप्सीको बोट उ त्यो लटरम्मै रहेछ। अब यहाँबाट जाँदैछौँ हामी चाहिँ, आधी घन्टा अलिक बढी लाग्छ अरे एउटा दाइले भन्नुभएको। हेरौँ हामीलाई चाहिँ कति घन्टा लाग्छ। अहिले ओर्लिँदा आधी घन्टा भने चाहिँ चढ्न त 1 घन्टा लाग्छ क्या। क्या डेन्जर किरा कराके, यो किरा कत्रो होला है। पुरै जङ्गल आवाज आएको छ। त्यो ठुलो डेन्जर पहिरो गएको रहेछ।
ल हामी चाहिँ कुन कुन झर्नातिर हिँड्दैछौँ।
सानो झर्ना रहेछ यहाँ,
पानी
डेन्जर पहिरो गएको रहेछ। रुखसुखै झर्ने गरेर जङ्गलको बाटो। सर्प आयो भने के गर्ने भयो? सर्प आयो भने अब दुईवटा बाटो रहेछ, माथि कि तल? तल होला है। म चाहिँ जाँदैछु है, कस्तो गर्मी। बाइक चाहिँ आइरहेछ यो बाटोमा, बाइकले बनाएको यो खाल्टो। अनि हामी चाहिँ त्यहाँ रातो जस्ता देखिरहेको घरसम्म चाहिँ पुग्नुपर्छ। त्यो चाहिँ होटेल हो अरे, रिसोर्ट प्लस होटेल के अरे। यसरी जङ्गलको बाटो हिँड्दैछौँ। अघि हामी धान खेतबाट आएको भए त यहाँ आउनु रहेछ है। पाले रहेछ। यस्तो छ ठाउँ चाहिँ, पानी चाहिँ 24 घन्टा आउँदैछ। हाम्रोतिर पानी आउँदैन। यो पानी उतातिर पठाइदियो भए के जान्थ्यो। आज।
गरेर आयौँ। अब यो सानो बाटोबाट हिँड्दैछौँ। अब फर्किँदा चाहिँ यो बाटो नआए हुन्छ जस्तो लाग्यो मलाई त। हामी चाहिँ त्यो माथिबाट आएको खुट्टा यस्तो यस्तो हिलो बाटो छ। त्योबाट हेरेको रातो छानावाला चाहिँ रिसोर्ट। खुट्टा धुँदैछु। अब यहाँबाट नि अझ कति हिँड्नुपर्छ अरे कि, अब कति टाइम लाग्छ सोध्नु पर्ला यहाँको मान्छेलाई। यहाँबाट जाने रे जरिमाना फोहोर गऱ्यो भने चाहिँ मादक पदार्थ नलगिदिनु होला, गयो भने 500 रुपियाँ अरे जम्मा। यहाँबाट चाहिँ झर्ना सानो सानो झर्ना सुरु भयो। ए भर्याङ राखिदिएको रहेछ नि त। किरा चाहिँ क्या डेन्जर कराउने के। त्यही भएर सजिलो भयो। खै बाटो छोट के आउने रहेछ, खै छोट लाज लाग्यो। यो सानो पसल रहेछ, त्यो बाख्राको दुध पनि पाइन्छ क्या हो। रेस्टुरेन्ट त रहेछ तर बन्द रहेछ। रेस्टुरेन्ट त रहेछ बन्द रहेछ। ए ल झर्ना त फुङफुङ झर्ना खतरा रहेछ नि त। ल फुङफुङ झर्ना भनेको चाहिँ यही रहेछ। भर्याङ चाहिँ लास्टै लामो। कस्तो राम्रो इन्द्रेणी देखायो कि, पानीको उसमा इन्द्रेणी बनायो कि। ल आयो झर्ना, हामी फुङफुङ झर्ना। यहाँ त भिज्नै नपर्ने रहेछ कि, हावाले, पानीको हावाले पनि भिजाउँदो रहेछ कि, पुरै भिज्छ कि है। लौके झर्ना भनेर, ए लौके रे फुङफुङ झर्ना पनि आइयो। त्यहाँ भिज्नै नपर्ने रहेछ, आफै भिज्दो रहेछ। यहाँ भिजेर ल लुगा त म पानीमा गएकै थिइनँ, त्यही भएर फुङफुङ रहेछ कि यो। बुढो लुगा झिक्नु लाग्यो। मजा आयो त।
अँ अझ त्यो तिमीले त्यो गरेको भए त त्यो म खेल्थेँ, उसले पहिला।
ल हामी चाहिँ फुङफुङ झर्ना पनि गएर आयौँ भर्याङ चढेर है। राम्रो चाहिँ राम्रो, रमाइलो पनि अति रमाइलो, मजाको बाह्रै मास हुने झर्ना रे यो चाहिँ। अब यहाँ चाहिँ हामी खाँदैछौँ कफी। मेरो बुढालाई दङ्ग परेको छ झर्ना घुमेर आएर। यो बाइक गुड्ने बाटोबाट जाँदैछ, अघि खोलाको बाटोबाट आएको थियौँ, अब चाहिँ यो बाटोबाट जाँदैछ। यहाँ चाहिँ अलिकति घरहरू रहेछ, त्यहाँ चाहिँ घरहरू त थिँदै थिएन कि है। फाटोफुट्टो पानी पर्ला जस्तो भएछ। छाता र रेनकोट छ, पऱ्यो भने चाहिँ कि लगाउँला, परेन भने चाहिँ माथि गएर पऱ्यो भने चाहिँ एकछिन बसेर चिया सिया खाएर जानु पर्ला। अब लौके के अरे लौके झन्डा झर्ना जानु पाउँदैन, भ्याउँदैन है। यस्तो छ यहाँको। हामी चाहिँ पुग्नुपर्ने कहाँ रे, हामी पुग्नुपर्ने कहाँ रे? यताबाट। ओहो यस्तो बाटो रहेछ। मलाई छोडेर खोइ थाक्यो म त हिँड्दा हिँड्दा। हामीभन्दा पछि आएको मान्छे पुग्नु लागिसक्यो, हामी हिँड्ने बानी नभएर यस्तो भएको छ। थाक्छ। ठाउँ चाहिँ साह्रै रमाइलो। ऊ अगाडि पुगिसक्यो। हामीभन्दा पछि आएको दाइ स्कुलमा पढाउनुहुन्छ अरे। अब आइपुगेछ साँच्चै, घर आइपुग्यो। कस्तो फरवार्ड हो, थाकिस हो र हो जस्तो लागेन है मलाई त। अझ 1 घन्टा लाग्छ भन्छ यहाँबाट। हाम्रो तालले हिँड्यो भने बुढी आमाहरू बसिरहनु भएको छ। कस्तो फटाफट हिँड्न के हिँड्न सक् आयौँ होइन। यसरी आएपछि यहाँनिरबाट चाहिँ दुईवटा बाटो छुट्यो, एउटा यो बाटो, एउटा यो बाटो। म भन्छु यता जाऊँ, यो बाटो अलिकति गएर आयो, त्यहाँबाट केही देखिएन। अब यो बाटो चाहिँ मलाई चाहिँ यो बाटो जस्तो लाग्छ। बुढा चाहिँ सोध्नु गएको छ, त्यहाँ कोही पनि छैन भनेको, तै पनि सोध्नु गइरहेछ। अब यो बाटो अलिकति गएर हेरौँ, मलाई चाहिँ यो बाटो जस्तो लाग्छ कि, किनभने योभन्दा माथि घर छ। यो बाटो हो बु, किनभने यहाँ भर्खरै स्लिप भएको छ कि, यहाँ पाङ्रा स्लिप भएको छ कि। पुरानो मान्छे आएर त स्लिप हुँदैन, नयाँ मान्छे आएर स्लिप हुन्छ। यो बाटो बाटो जान्छौँ। हिँड्दा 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 मैं त थक गई, कति हिँड्न पर्ने होला पनि। पुरै रित्तो छ भाइ यो ठाउँ त। चरा के अरे चरा अरे मुसा मान्छे केही देख्दैन। के भन्न लाग्थेँ मैले, गाउँको मान्छे चाहिँ सबै काठमाडौँमा आएर काठमाडौँ भिड बनाएको छ। यत्रो बाटो हिँड्दैछौँ बुढाबुढी, भरे बुढो बोकेर लगाउँ भन्छ, भरे छिटो हिँड भन्छ, एकजनाले 1 घन्टा लाग्छ भन्दै आत्तियो के हो त। अझ के भन्छ, मलाई सराप्यो होला है भन्छ, के भन्छ भन्छ। ल माथि गएपछि देखाउँला, थाकेर चुर भएछ, त्यही माथि हात दुखेछ। यहाँ चाहिँ गफ गर्दै आइरहेको छु आमासँग।
होइन, मैले सोधिदिएको म त डराइरहेको।
हामी चाहिँ गफ गर्दै गर्दै आएछौँ। बाँदर आउँछ अरे यहाँ, एकदम धेरै, बाघ भालु चाहिँ आउँदैन अरे। यहाँ चाहिँ खोला झरनाहरू चाहिँ धेरै छ। यहाँ पनि रहेछ अलिकति सानो झरना, खोला नाला। यहाँबाट नि आइरहेछ पानी। ओहो, पानी पनि पर्यो।
कहाँको मान्छे कि झर्ना हेर्न आएको थियो होला।
झरनामा बाइकै बगाइदियो।
पहिलो झर्नाले बगाइदियो।
तर मान्छे चाहिँ ब्यागले पकाउनु
अनि कसले देखेको थियो
पानी पर्यो, छाता ओढेर हिँड्दैछौँ। ऊ माथि पुग्नु छ अझै। पानीको त मुखा नै रहेछ कि यता त, पानीको त मुखा नै रहेछ कि, जताबाट नि पानी मात्रै बग्या देख्छ भाइ। अब चाहिँ आइपुग्नु लाग्यो हाम्रो स्कुटर भएको ठाउँ। बुढा बिचरा रेनकोट लाएर हिँड्दैछ। यहाँ पनि रहेछ सानो
यो चाहिँ हाम्रो ओमानमा एउटा गएको पनि होइन।
छ। अब चाहिँ लगभग आइपुग्यो भने नि भयो है। जाँदैछ बुढा यहाँ अगाडिबाट। म नभएको भए त ऊ 10 मिनटमा पुग्थ्यो अरे, होइन त बु? म नभए भए तिमी पनि 10 मिनटै पुग्थ्यौ। अझ अरे 10 मिनटमा
तर अर्को गाउँको
अर्को गाउँ पुग्थ्यो अरे। कुकुरहरूलाई भोक लागेको रहेछ। आइज आइज, माथि दिन्छु आइज। यहाँ बुढा चाहिँ हिँड्दैछ। ल फाइनली हामी अघि खाना खाएको ठाउँमा आइपुग्यौँ। थाक्यो लास्टै, खुट्टा धुनुपर्ने होला नि। ब्ल्याक टी आयो, हामी ब्ल्याक टी खान्छौँ। पानी मजाले परिरहेछ। पानी हल्का हल्का रोकेपछि जानु पर्ला।
गुगल म्यापमा तपाईँको हाइवे भेट्नेमा उता नजिक देखाउँछ क्या।
त्यही भएर देखाएँ मैले।
हाइवे यो पनि हाइवे, त्यो पनि हाइवे हो होइन, यस्तो भएको हाइवे हो, तर नजिक चाहिँ उताको हाइवेले देखाउने भयो क्या।
ककनी बुझ्यौ त? मैले हालेको फेरि ककनी
रानी पौवा
होइन, रानी बाबा हालेको भयो नि त्यहीँ देखाउँथ्यो र।
देखाउँदैन, रानीपौवा भए यता देखाउँछ, त्यता भनेको चाहिँ तपाईँ 35 किलो भए उता देखाउँछ क्या।
त्यो एकैछिन।
डर्क्यो त पानी त, कति पर्यो हौ पानी।
तपाईँहरूलाई गाह्रो भनेको यही बिचसम्मलाई त हो नि, त्यहाँदेखि त जस्तोसुकै पानी पऱ्यो नि।
आरामले ल्याउनु पाइन्छ।
त्यहाँ दुई ठाउँमा रहेछ पहिलो फेरि, होइन?
अँ, त्यही
ल अब चाहिँ हामी घरतिर जान लागेको है। कति छाडा भएछ यहाँ बसेको। Bye bye. अहिले चाहिँ अब हामी घर जाँदैछौँ है। त्यहाँ चाहिँ पानी परेको थियो, यहाँ चाहिँ पानी परेको छैन। घर जाने घर। बाटो चाहिँ राम्रो बनाइरहेछ अहिले ककनीको। यसरी जाँदैछौँ। अब तिनफिप्ले आउनु लाग्यो। बिस्तारै चलो। ए, यहाँ चाहिँ बिचरा एउटा कुकुर खसेछ, रेस्क्यु गर्दैछ कुकुरलाई टिम आएर।